प्रधानमन्त्री देउवाले दिए राजीनामा। यस्तो छ राष्ट्रपतिलाई लेखेको राजीनामा पत्र। सम्माननीय राष्ट्रपतिज्यू, उपयुक्त विषयमा म शेरबहादुर देउवा यस मुलुकको प्रधानमन्त्रीको रूपमा बहाल रहेको कुरा त यहाँले मलाई शपथ गराएकैदेखि नै थाहा होला। अझ 64 सदस्यीय मन्त्री परिषद विस्तार गर्दा त ठुलै हल्ला भएको थियो, यहाँलाई थाहा नहुने कुरै भएन। कम्युनिस्ट अधिनायकवाद ल्याउन भनेर कसिएका एमाले र माओवादी केन्द्रको गठबन्धन भएपछि चुनावमा नराम्रोसँग पराजय भोगियो भनेर भन्दै उनलाई अब प्रतिपक्षहरू र हुँदाहुँदा आफ्नै पार्टीकाले पनि राजीनामा दे राजीनामा दे भन्दै हिँडेका छन्। अरे बाबा, हारेको त काङ्ग्रेस हो, मैले त धेरै मत ल्याएर जितेको छु, किन राजीनामा दिनु? यस्तो अप्ठ्यारो परेको बेला लोकतन्त्र लगेर बुझाउने ठाउँ छैन। ज्ञानेन्द्रलाई बुझाउँ, उनी नागार्जुनतिर कहाँ बस्छन् थाहा छैन। दिल्लीलाई बुझाउँ भने मैलाई देश निकाला गर्लान् भन्ने पिर छ। ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुन्छस् भन्थे, यहाँ 7 दिन टिक्न नदेलान् जस्तो भइसक्यो। अरे बाबा, अर्को बालुवाटार बनाएर यहीँ बसे भइहाल्यो नि, दुईवटा प्रधानमन्त्री हुन्नन् भनेर संविधानमा लेखेको छैन क्यारे। त्यही पनि यो राजीनामा लेखेर गोजीमा राखेर हिँडेको छु। हारेकालाई पराजित भन्नेहरूसँग मेरो असहमति छ। उपविजेता या सहविजेता भन्दिए कसको के जान्थ्यो र भनेर भन्दै उनलाई राष्ट्रपति निवाससम्म राजीनामा ल्याउने मेरो हिम्मत भएन। कसैले मेरो कोटको गोजीबाट बरामद गरेर ल्याइदियो भने स्वीकार गरियोस् भन्न चाहन्छु। उही भवदीय प्रधानमन्त्री शेरबहादुर देउवा। यो हामीले लेखबाट साभार गरेका हौँ। लेखक ईश्वर अर्यालज्यूले तयार पारेको व्यङ्ग्यात्मक छोटकरी पत्र हो। ईश्वर अर्यालजीले लेख्नु भएको यो यस्तै यस्तै लेख रचनाहरू र मनोरञ्जन सम्बन्धी जानकारी लिनको लागि सूचना केन्द्र टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।